नेपाली साथी कोरिया आएको 4 वर्ष बढी भयो। उहाँ कृषिमा काम गर्नुहुन्थ्यो। एक दिन सामान झार्ने बेलामा साहुको गल्तीका कारण उहाँको खुट्टामा ठुलो चोट लाग्यो। त्यसपछि साहुले राम्रो उपचार गरिदिएन। साथै साहुको व्यवहार पनि बदलिँदै गयो। हिँड्न नसक्ने अवस्थामा हुँदा पनि बैशाखी टेकेर काम गर्नुपर्थ्यो। उहाँलाई यतिसम्म लाग्यो कि अब बाँचेर काम छैन। तर एक दिन उहाँ एनआरएनए कोरियाका सचिव मनाेज गौतमजीको सम्पर्कमा पुग्नुभयो। उहाँले गर्नुभएको मद्दतका कारण आज उहाँको अवस्थामा निकै सुधार आएको छ। आजको यस कोरियामा हाम्रो साथी कार्यक्रमको पहिलो श्रृङ्खलामा म तपाईहरू सामु सहयोगी मान्छे मनाेज गौतमजीलाई परिचित गराउन जाँदैछु। सम्पूर्ण साथीहरूलाई नमस्कार। आज तपाईहरूलाई यस कोरियामा हाम्रो साथी कार्यक्रममा म स्वागत गर्न चाहन्छु र मसँग हुनुहुन्छ एनआरएनए कोरियाका सचिव मनाेज गौतम सर अनि एकजना भाइ जो चाहिँ आफैमा पीडित हुनुहुन्छ, उहाँलाई समस्या परेको छ र मनाेज गौतम सरले उहाँलाई सहयोग गरिरहनु भएको छ। आज हामी यसै विषयमा रहेर कुरा गर्नेछौँ। स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद छ। नमस्ते सबैलाई।
स्वागत छ भाइ तपाईँलाई पनि।
धन्यवाद।
भाइको समस्या मैले पनि सुने, तिमीले भन्दाखेरि एकदमै दुःख पनि लाग्यो। खास यो सुरुवात कसरी भयो? खुट्टामा चोट लाग्दाको दिनलाई सम्झिँदाखेरि भन त त्यसको बारेमा केही कुरा, कसरी भयो घटना?
त्यो चाहिँ यो घटना चाहिँ अहिलेभन्दा 6 महिना अगाडिको हो। म चाहिँ काम गर्ने क्रममा मालिकले चिकित्साबाट सामान झार्दा जुन सामान खसेर मेरो औँलामा लाग्न पुग्यो खुट्टाको।
हजुर,
हजुर।
त्यसरी चोट लाग्यो है।
हजुर हजुर।
साउजीले छिकेचाबाट सामान झिक्दाखेरि तपाईँको खुट्टामा चोट लाग्यो, अनि त्यसपछि उपचार तत्काल पाउनुभयो अथवा ढिलो गर्यो, कसरी भयो उपचार?
हजुर हजुर। तत्काल चाहिँ एम्बुलेन्स बोलाएर हस्पिटल गएको हो, तर पनि हस्पिटल त्यहाँ नसकेर पछि मालिकले आफ्नै गाडीमा लगेर यो छनान एरियाको सबै हस्पिटलहरूमा लग्यो, तर पनि सस्तो हस्पिटल खोज्यो, हस्पिटल चाहिँ पाएन।
हजुर।
अनि बेलुका त्यत्तिकै रुममा लग्यो। अनि भोलिपल्ट आफ्नो काम भ्याएर बिहान 11 बजीतिर छनानको एउटा सानो हस्पिटलमा लगेर भर्ना गरायो।
त्यसरी उपचार गर्यो, उपचार राम्रो भएन तपाईँको, त्यही भएर अहिले खुट्टामा अहिले पनि समस्या आइरहेछ।
हजुर, भएन सर, एकदम समस्या छ सर।
त्यसपछि मनाेज गौतम सरलाई तपाईँले कसरी सम्झिनु भयो?
चाहिँ पहिला म
कसैले भन्यो कि उहाँको बारेमा तपाईँलाई?
हजुर हजुर, म इपिएस छिङ्गु मार्फत नै उहाँ सरको नम्बर पाएको थिएँ, अनि त्यही नम्बरबाट नै कन्ट्याक्ट गरेँ हो सरलाई।
हजुर,
हजुर हजुर।
है हुन्छ। मनाेज गौतम सरतिर आएँ म। भाइलाई तपाईँले उद्धार गर्न जाँदाखेरि सुरुमा तपाईँलाई जस्तै भाइको फोन आयो, तपाईँले भाइको समस्या बुझ्नुभयो, आफूले प्रत्यक्ष गरेर हेर्नुभयो अथवा फोनबाट बुझ्नुभयो, त्यति बेला कस्तो देख्नुभयो सर, अवस्था कस्तो थियो?
सर्वप्रथम त केसहरू मैले धेरै नै हेर्ने गरेको हुन्छु र केसहरू हेर्ने क्रममा इपिएस सिङ्गुले उहाँको पनि केसको बारेमा भनिदिनु भएको थियो। साह्रै गाह्रो रहेछ, धेरै समस्या रहेछ, तपाईँले एकचोटि फोन गरिदिनु पऱ्यो, गइदिनु पऱ्यो भन्नुभएको थियो। र मैले फोनबाट चाहिँ कुरा गरेको थिएँ उहाँलाई, तर म तत्काल जान चाहिँ सकेको थिइनँ, आफ्नै कार्यव्यस्तताले गर्दाखेरि भ्याएको त थिइनँ। तर पनि उहाँले फेरि हाम्रो एनआरएनको पेजमा पनि हाल्नुभएको रहेछ, हामीलाई म्यासेज गर्नुभएको र त्यो म्यासेज फेरि मैले हेरेको, जुन त्यहाँभित्रको पेजभित्रको जति जति केसहरू छ भने चाहिँ मैले तत्काल तत्काल रिप्लाई दिने, आफैले फोन गरेर उनीहरूको समस्या बुझ्ने भएको कारणले गर्दाखेरि उहाँको पनि एकदम जटिल केस रहेछ। ताकि कोरियामा एग्रिकल्चरमा जो 5जनाभन्दा धेरै कम कामदार भएको कम्पनीमा चाहिँ इन्सुरेन्स हुँदैन र उहाँको कम्पनी पनि त्यस्तै रहेछ कि इन्सुरेन्स पनि नभएको, फेरि टोटल्ली 100% साउको गल्ती छ। साउले चिकित्साले सामान उठाएर त्यो अड्काइदिए भनेर त्यो लड्न आँटेकोलाई अड्काइदिए भन्दाखेरि त्यो माथि उठेको हुन्छ नि, त्यो सामान अड्काइदिए भन्दाखेरि त्यो सामान उल्टै झरेर उसको झनै ज्यान नै खतरा थियो त्यो अवस्थामा।
त्यही त, साउले गर्दा चोट लाग्यो।
साउले गर्दाखेरि चोट लागेको। अनि चोट लागिसकेपछि उहाँलाई चाहिँ एकदम कसरी हुन्छ, इन्सुरेन्स त छैन, अनि सस्तो सस्तो हस्पिटल खोजी खोजी हिँडिरहेको। अनि उहाँको जुन चोट लागेको दिन जुन हस्पिटलले नसकेर अर्को हस्पिटल रिफर गरेको थियो, तर त्यो दिन चाहिँ महँगो भएको कारणले गर्दा ठुलो हस्पिटल लानुपर्ने भएकोले गर्दाखेरि उसले चाहिँ नलगिकन सस्तो सस्तो हस्पिटल खोजेको, तर नभेटेर भोलिपल्ट त्यो दिन चाहिँ छिन्थुङचे भन्ने हुन्छ, जुन दुखाइ कम गर्ने औषधि, ब्रोफिन नेपालमा के भन्छ त्यो औषधि, उसको त्यही पनि क्यान्सरको बढी पीडा हुँदाखेरि खाने औषधि दिएछ उसलाई, दुखाइ कम होस् भनेर।
हजुर, दुखाइ कम होस् भनेर।
अनि भोलिपल्ट आफ्नो काम सिद्ध्याएर उहाँलाई हस्पिटल लिएर गएको, लिएर गएपछि छनानको जो राम्रो हस्पिटल चाहिँ होइन, पछि त्यो हस्पिटलले नसकेर अर्को हस्पिटल लाँदाखेरि त्यो हस्पिटललाई गाली पनि गरेको छ। त्यस कारणले गर्दाखेरि उहाँको त्यस्तो रहेछ।
फोनबाट मैले बुझ्दाखेरि। अनि उहाँले धेरै त्यसपछि पनि म फोनबाट त कुरा भइरहेको थियो, तर उहाँले चाहिँ आफूलाई चाहिँ यो सेक्रिफाइस नै गर्ने स्थितिसम्म पुगिसक्नु भएको रहेछ।
ए त्यही त,
त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अब चाहिँ यो केसमा चाहिँ म बसिरहनु हुँदैन है भनेर म तत्काल गएँ यहाँदेखि।
एकदम।
त्यतिखेर म अलिक टाढा बस्थेँ, उहाँको कम्पनी गएर बुझ्दाखेरि जम्मा दुई तिनजना साथीहरू लिएर गएँ। जाँदाखेरि पहिला त बाहिरै हेऱ्यौँ, उहाँ धेरै डराउनु हुँदो रहेछ, किनभने एकैजना कहिले बाहिर जानु नदिने, 365 दिनै काम हुँदो रहेछ उहाँको कम्पनीमा, बिदा त कहिले पनि बाहिर निक्लिनु हुन्न रहेछ।
एग्रिकल्चर है, त्यही त।
अनि तलब पनि पहिला धेरै दिन्छु भनेर लगेको, तर नदिएको रहेछ। पछाडि बुझ्दाखेरि पहिला त सुरुमा त्यतिकै साथीको रूपमा गयौँ, बाहिर भेट्यौँ, बाहिर भेटेर लास्टमा कम्पनीसँग म गएँ। अनि विस्तृत रूपमा बुझेँ कम्पनीसँग, बुझ्दाखेरि म साथी हो, यस्तो नर्मल व्यक्ति हो भनेर भनेपछि अनि अर्कोचोटि गएपछि मलाई फेरि एकदम नराम्रो व्यवहार गरेर साहुले, किनभने उहाँलाई अर्को कोरियनहरू जो भेट्न जाँदाखेरि पनि दिँदो रहेछ, किनभने यसलाई सान्जे गरेर ए चोट लागेको छ, हामीले गर्दा चोट लागेको छ, यसले केस गर्यो भने हामी पर्छौँ भनेर उसलाई भेट्न दिँदो रहेछ।
ए ए
अनि त्यो भएको कारणले गर्दा अरू कोरियनले चामलहरू के के उहाँको दुःख दिएर लगिदिँदाखेरि पनि भेट्न नदिँदो रहेछ। अब हस्पिटलले पनि घाँटी समात्ने, तान्ने, अरूसँग नबोल भन्ने, किन अरूसँग लिङ्क हुन्छ भनेर, किनभने कसैले त उसलाई सिकाउँछ नि त, कानुन सम्बन्धी सिकाउँछ।
है, त्यस्तो त्यही त सिकाउँछ हो।
कोरिया त सबै धेरै जानेको छन्, विशेष कोरियनहरू त। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँलाई भेट्न पनि दिँदो रहन्छ। अनि पैसा धेरै आउने बनाइस् तैँले गर्दा भनेर अलिक प्रेसर दिने, टर्चर दिने गर्दो रहेछ अहिले चाहिँ।
हजुर।
अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ फेरि मान्छे अब भागोस् भनेर पानी चुहुने कन्टेनरभित्र उहाँले दुई तिनवटा बाल्टिन थापेर त्यसरी सुत्नु भएको रहेछ।
है, त्यस्तोमा बस्नुभयो।
म त भित्र पसिनँ, पछि दोस्रोपल्ट जाँदाखेरि मैले पुलिस लगाएर लिएर आएँ, किनभने उहाँ चाहिँ आफूलाई एक्सप्रेस गर्ने स्थिति पुगिसकेको व्यक्तिलाई त जसरी मैले त उद्धार गर्नुपर्छ, बरु परेको म बिहोर्छु नै भनेर आफूले लागि परेर हाम्रो अध्यक्षज्यू अनि त्यसपछि उहाँ बागलुङकै हुनुभएको कारणले गर्दा वरिष्ठ उपाध्यक्षज्यू दिपक पुनको सहायता लिएर मैले उहाँलाई लिएर अहिलेसम्म यहाँ राखिरहेको छु।
हजुर।
र उपचारको लागि चाहिँ त्यहाँ बसुन्जेल चाहिँ कम्पनीले गरेको, तर गर्दाखेरि भने कस्तो हुनुहुन्छ टर्चर धेरै धेरै, अनि काम पनि लाउँथ्यो, बिहान बिहानै 3-4 घन्टा काम गर्नुहुन्थ्यो उहाँको त्यो बैशाखी टेकेर त्यतिखेर उहाँको उम्रो कुहोरो झर्न आँटेको थियो।
त्यो त मैले भाइले भन्थ्यो, त्यो बैशाखीले टेकेर नै काम गर्नुहुन्थ्यो है।
मसँग प्रत्येक पलका फोटोहरू छन्, कुहोरो झर्न लागेको थियो त्यो, किन कुखुरामा काम गर्नु त्यो सुली लागेर दुनियाँ चोट लागेर गरम उठाउनु पर्दाखेरि झर्न लागेको थियो। अनि म चाहिँ यसरी हुँदैन भनेर पुलिस लगाएर लिएर आएँ। लिएर आएपछि अनि धेरै त्यहाँभित्र कम्पनी मेरो र नोदोमुको अनि माइग्रेसन सेन्टरको सहायता लिएर चाहिँ हामी चाहिँ दोहोरो चारतर्फबाट कम्पनीसँगको प्रेस हुन थाल्यो। अनि त्यो हुन थालिसकेपछि अनि अहिले उहाँको चाहिँ उपचार चाहिँ हामीले नै गरिरहेको छौँ, उहाँको पैसा हाम्रो पैसा यसरी नै लगानी गरिरहेको छौँ। तर सम्पूर्ण खर्च चाहिँ पछि कम्पनीसँग निकाल्न सक्छु कि भन्ने आशा लिएर नोदोमुको सहायता लिइरहेको छु। तर यहाँ भएका केही सामाजिक सङ्घ संस्थाहरूसँग पनि हामीले हारगुहार त गरिरहेको छौँ, तर यति आउने त्यति आउने भन्ने चाहिँ फिक्स छैन। अहिले 11 महिना 16 तारिक नोभेम्बरको 16 तारिक चाहिँ उहाँको अपरेसन भएर औँला काट्नुपर्ने स्थिति छ। भित्रभित्र हड्डी कुहिसकेको छ, कालो भइसकेको छ, हड्डी त छँदै छैन, बाँकी रहेको हड्डीहरू कुहेर जान लागेको छ।
त्यो त अब ढिलो गऱ्यो झन् बिग्रिने
हजुर,
हजुर।
हो।
त्यस्तो छ। हुन त यस्तो केसहरू त धेरै हेरेको छु मैले, यही बुढी औँलाकै केस हो भने 7-8 वटा होला हाम्रो इपिएस छिङ्गुले नि मलाई दिनुभएको केसहरू, धेरै केस धेरै। तर उहाँको चाहिँ कस्तो हुनुहुन्छ भने इन्सुरेन्स छैन कि समस्या भने इन्सुरेन्स
सर, इन्सुरेन्स नहुने हो कृषिमा?
कृषिमा हाम्रो सान्जे फोम भनेको साना छे फोम भन्छ, यो चाहिँ विशेष गरेर कम्पनीमा मात्रै लागु हुने हो।
हजुर, कम्पनी हो
तर एग्रिकल्चरमा पनि 5 जनाभन्दा माथि कामदार भएको कम्पनी हो भने त्यसलाई सानप नै मान्छ सान्जे फोमले। त्योभन्दा कम कामदार छ भने चाहिँ कम्पनीले 60% मात्रै गर्ने।
मात्र दिने, अरू चाहिँ आफैले
हजुर, उपचार खर्च प्लस क्षतिपूर्ति 60% हो।
60% दिने, अरू आफ्नैबाट
हजुर, अरू त अब जाने आउने यताउति खर्चहरू त आफूले जुटाउने हो। तर यसको लागि पनि गभर्मेन्टले दिनैपर्छ भन्ने छैन, कम्पनीसँग कानुनी लडाइँ लडेर लिने हो, लिन सकिन्छ, तर प्रोसेस धेरै गाह्रो छ, सहिलो दिने होइन।
त्यो लिन सकिन्छ।
किनभने अब गभर्मेन्टसँग भए सहिलो लिन सकिन्थ्यो, साहुसँग फेरि साहु कस्तो छ भन्नुहुन्छ भने चाडबाडको बेला पनि एक दुईवटा रामेन मात्रै दिने खालको साहु छ क्या।
अब के गर्ने, त्यो अवस्था साहुको पनि होइन, त्यो माथिबाट झन् यस्तो चोट लागेको बेलामा झन् उसले पनि आफ्नो पैसा धेरै जान्छ भन्ने पनि भयो, त्यसले गर्दा पनि उसले त्यस्तो व्यवहार गरेको हुनसक्छ।
हजुर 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 हजुर
त्यही त मनोजजी, एकदमै खुसी लाग्यो, यति धेरै सहयोग गर्नु भएको छ होइन।
हजुर, धन्यवाद।
म सुन्छु साथीहरूले भन्नुहुन्छ हाम्रो मनाेज गौतम सरले सहयोग गर्नुहुन्छ, कम्पनीमा समस्या पऱ्यो भने फोन गरिदिनुहुन्छ, साहुहरूसँग कुरा गरिदिनुहुन्छ, अनि चोटपटक लागेको मान्छेलाई सल्लाह दिनुहुन्छ भनेर भने होइन।
हजुर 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 हजुर
इपिएस सिंहले पनि मलाई धेरै भन्नुभएको थियो र प्रत्यक्ष आज देख्न पनि पाएँ, एकदम खुसी लाग्यो।
हजुर हजुर, मलाई पनि खुसी लाग्यो।
साँच्चीकै तपाईँ जस्तो मान्छेको खाँचो छ, हामी साथीभाइलाई कति गाह्रो छ कोरियामा है।
हजुर, धेरै गाह्रो छ नि।
भाइको साँच्चीकै यसरी देख्दाखेरि हेर्दाखेरि घाउमा त्यति खुट्टामा त्यत्रो गहिरो चोट लागेको छ, तैपनि साहुले त्यस्तो व्यवहार गर्दाखेरि मान्छेलाई कति गाह्रो हुन्छ है। मान्छे डिप्रेसनमा जाने, सुसाइड गर्ने कुराहरू यस्तैबाट सुरु हुन त हो नि।
हजुर हजुर, उहाँले आफूलाई सेक्रिफाइस गरिसक्नु भएको थियो, अघि मैले पनि तपाईँलाई भनिसकेँ, त्यो अवस्था उहाँ पुगिसक्नु भएको थियो।
यो पीडा थोरै थोरैको पीडाले बाँचिरहनुभन्दा बरु एकैचोटि म सकिन्छु, त्यो स्थितिमा उहाँ पुगिसक्नु भएको थियो। त्यस कारण त्यो थाहा पाउने बित्तिकै म बसिरहनु मलाई औचित्य लागेन र म तुरुन्त उहाँ भए ठाउँमा गएर अनि उहाँलाई त्यहाँ गएर पुलिस लगाएर अनि लिएर आएको। अनि त्यसकै बेलुकापट्टि अध्यक्षज्यू पनि आउनुभएको थियो, उहाँले पनि धेरै कुराहरू भन्नुभयो होइन, यो यस्तो यस्तो, यो तपाईँले हेर्न सक्नुहुन्छ, हेरिदिनुहोस् भनेर भन्नुभयो। अनि यसरी नै मैले अहिलेसम्म त हेरिरहेको छु। अब हिजो अस्तिसम्म पनि कम्पनीले अहिले पनि विश्वास गरिरहेको छैन, अहिले औँला काट्नुपर्ने स्थिति आएको छ। म हस्पिटल चाहिँ मिले जस्तो भइरहेको छ अहिले, त्यो अविश्वास के साहुलाई, किन मैले क्षतिपूर्ति धेरै दिनुपर्छ कि भन्ने तरिकाले त्यस्तो नराम्रो गरिरहेको छ।
त्यही त,
तर यो खुट्टा यसरी राख्नै सकिँदैन, किनभने चाहिँ यहाँभित्र हड्डी नै छैन, सिमेन्टी लगाइदिएको छ, त्यो सिमेन्टीले बढी दबाब दिइरहेछ, पीडा दिइरहेछ, मलाई पोलिरहेछ।
हड्डी नै छैन।
अहिले पनि दाइ मलाई सुत्नै सक्दिनँ, मलाई साह्रै गाह्रो छ भनेर पटक पटक भन्नुहुन्छ,
अहिले पनि दुखिरहेको छ है,
यो अहिले भरि जति बेला नि।
पोलिरहेको छ भन्नुहुन्छ त्यो छ।
गाह्रो छ, त्यो त काट्नुपर्छ
अनि सक्दै नसकेर अब द्याग फेङ्गन भनेको कोरियाको मेडिकल कलेजहरू भनेको राम्रै हो, त्यसले नै अब यो नराख्दै फाइदा भन्नुभयो।
हुन्छ
उहाँले पनि अब नेपालमा गएर यो अवस्थामा लिरिबिरी औँला लिएर के गर्न सकिन्छ र उहाँले पनि अहिले त्यही निर्णय गर्नुभएको छ।
होइन, त्यो त आवश्यक गर्नु पऱ्यो। भित्रभित्र बल्झिनुभन्दा अब काटेकै राम्रो भयो नि त।
अनि अलिकति यही स्थितिमा रहन दियो भने पछि खुट्टा माथि पनि काट्न सक्ने पनि स्थिति हुन्छ, किनभने हड्डी कुद्दै गइरहेछ तलभित्रबाट।
त्यही त मनोजजी, अब योभन्दा अगाडिको प्रोसेस कस्तो भइरहेछ, कसरी गर्ने अब?
अब योभन्दा अगाडि प्रोसेस के हुन्छ भन्ने एक्ज्याक्ट त मलाई पनि थाहा छैन होइन, किन भन्नुहुन्छ भने गभर्मेन्टलाई मैले जिम्मा दिएको छु, बिचमा मैले आफ्नो कानुनी दोभाषीको तर्फबाट चाहिँ मैले गर्नुपर्ने कामहरू सबै गरिरहेको छु। भोलि मात्रै फेरि हामी 2 बजे 3 बजे 10 मिनट हस्पिटल जाँदैछौँ, अनि भोलि पनि थाहा हुन्छ। अनि साउ नोदम्बुको जुन वकिल जुन के भन्छ नोमुसा भन्छ उहाँ, भाइ म अनि त्यसपछि साउ आउँदैछ, त्यतिखेर गएर अब निर्णय के हुन्छ त्यही अनुसार चाहिँ थाहा हुन्छ।
हजुर,
तर जे होस् अबको प्रोसेस भनेको चाहिँ क्षतिपूर्ति, उपचारसम्म त जसरी पनि गर्छौँ होइन, कम्पनीसँग क्षतिपूर्ति कति लिने हो, किनभने आफ्नो अङ्ग गुमेको छ नि त, उहाँलाई त त्यो अङ्ग गुमाउन चाहनु भएको त होइन, कम्पनीको साउको कारणले गर्दा।
क्षतिपूर्ति
त्यही पनि साउले जानी जानी भनौँ न त, त्यो ढल्न आँटेको सामानलाई चिकित्साभन्दा दुई मान्छे माथि उठाएर पाइप लगाइदिए भन्दाखेरि अनि त्यो सामान झर्दा झर्दै भाइ भागेको, भाइ भाग्दा भाग्दै पनि त्यो पाइप माथि झरेर त्यो पाइपले औँला किच्याएको, त्यस्तो भएको थियो।
है, सामानले थिच्यो है मान्छे सकिने
त्यो अन्डाको कति टनको क्यारेटले थिचेको भए चाहिँ त्यतिखेरै सायद हामीले त्यो स्थिति थियो।
है, गाह्रो। त्यही त मनोजजी, यस्तो समस्याहरू कति छ कि कोरियामा, कति साथीहरूलाई गाह्रो छ। त्यतिकै पनि हामी नेपालीहरू सुसाइड गर्नेमा अहिले लगभग लगभग नम्बर वानमा छौँ है।
हजुर
यस्तै कारणहरूले गर्दा साथीभाइ डिप्रेसनमा गएर सुसाइड गरेको त हो नि।
हजुर हजुर हजुर
यो कुराबाट चाहिँ हामी कसरी बाहिर आउन सक्छौँ भन्ने विषयमा मैले चाहिँ यो कोरियामा हाम्रो साथी भन्ने कार्यक्रम गर्न खोजेको कारण यही हो कि तपाईँहरू जस्तो मान्छेहरू जसले सानो भए पनि सल्लाह दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ सबै साथीहरूसँग चिनाइदिउँ न है।
हजुर हजुर
एकजना बिजी हुँदा अर्को मान्छेलाई फोन गऱ्यो भने उहाँले भए पनि सहयोग गर्न सक्नुहोस् भन्ने किसिमको उद्देश्य हो मेरो खासमा।
हजुर हजुर।
तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ, कोरियामा कम्पनीमा जस्तै भाइको समस्या पऱ्यो नि, यस्तो समस्या पऱ्यो भने त्यो मान्छेले सुरुमा कसलाई सम्झिने?
सम्भव त कसलाई सम्झिने भन्दा पनि आफूसँग कति भाषा ज्ञान छ त्यसमा पनि फरक पर्छ। विशेष त हामीले गर्ने भन्दा पनि हामीले त एउटा पुलको माध्यमबाट उनीहरूलाई सहायता गरिदिने हो, हामीले गर्ने भन्दा कोरियन कानुनले, कोरियन गभर्मेन्टले गर्ने हो।
त्यो हो।
तर त्यहाँसम्म ढकढकाउनु चाहिँ हाम्रो माध्यमबाट जानुपर्ने हुन्छ।
जस्तै चोट लाग्यो अथवा केही डिस्कस पऱ्यो भने हामी नोदुङबुलाई फोन गर्न सक्छौँ अथवा पुलिसलाई सुरुमा
हजुर, हामीले अब जस्तै चोटपटकहरू लाग्यो भने हामीले नोदम्बु अनि त्यसपछि पुलिस भन्दा पनि विशेष चोटपटक लाग्ने बित्तिकै हामीले उपचार गर्नु पऱ्यो नि त।
उपचार त गर्नु पऱ्यो
पहिला हामीले हस्पिटल जाने हो, हस्पिटल गएर उपचार गर्ने, अनि के के कारणले गर्दा चोट लाग्यो भनेर आफ्नो कारण चाहिँ डिटेल्समा दिने।
दिने।
काम गर्दा भने काम गर्दा दिने, अब लडेर भने लडेर दिने, एक्सिडेन्ट भने एक्सिडेन्ट भएर भएको भन्ने, हाम्रो आफ्नो डिटेल्स दुर्घटना हुनुको कारण चाहिँ सम्बन्धित निकायलाई भन्नुपर्छ।
हजुर हजुर
जस्तै अब गाडी एक्सिडेन्ट भयो भने पुलिस बोलाउने हो, झै झगडा भएर काटाकाट भयो भने पुलिस बोलाउने हो, त्यसले हस्पिटल एम्बुलेन्स पनि बोलाउने हो, पुलिस पनि बोलाउने हो।
हजुर
र जस्तै अब नोदोमुमा चाहिँ त्यसपछिको डकुमेन्टहरूको प्रोसेस हुन्छ। अब जस्तै अब पुलिसले डकुमेन्ट यस्तो यस्तो कारणले गर्दा भएको हो, यस्तो चोटपटक लागेको, यसरी कुटाकुट भयो भने पुलिसले डकुमेन्ट बनाइन्छ भने, अब जस्तै उहाँको चोटपटक लाग्यो भने हस्पिटलले बनाइन्छ, त्यो हस्पिटलको डकुमेन्ट लिएर चाहिँ हामीले नोदोमु त्यसपछि सम्बन्धित निकायहरूमा जाने हो।
त्यसरी हजुर। त्यो चाहिँ मैले हामीले थोरै काटेँ तपाईँको कुरा। जस्तै साथीहरूले कतिको भन्नुहुन्छ, साहुले चाहिँ तँलाई चाहिँ काम गर्दा चोट लाग्यो नभन है, है, तँलाई चाहिँ यो केही आफूले चाहिँ तेरै छालमत भएर अथवा केही काट्दाखेरि तेरो हात काट्यो होइन, त्यसरी भन्, कम्पनीमा मेसिनबाट खिचेको नभन, यस्तो कुराहरू पनि झुटो पनि बोल्न लगाउँछ अरे कि।
मलाई नि
योमा कस्तो हुन्छ यो खास?
यो कदापि झुटो नबोल्नु होला। यो झुटो बोल्दिनाले गर्दाखेरि नेपालीहरू धेरै घाटामा हुनुहुन्छ। किन हुनुहुन्छ भने तपाईँलाई सामान्य चोटपटक लाग्यो भने उपचार अवधि 2 देखि 3 महिना 4 महिना हुन्छ, औँला काटेको अनि त्यसपछि चोटपटक लागेको जुन सम्बन्धित अङ्गहरूमा हात खुट्टाहरूमा चोट लाग्यो भने त्यस कारणले गर्दा त्यो भयो भने त्यो चोटपटक अवधिभरको उपचार खर्च पनि गभर्मेन्टले बिहोर्नुपर्छ अनि त्यसपछि क्षतिपूर्ति पनि दिनुपर्छ, त्यो समयभित्रको तलब पनि दिनुपर्छ, उसले पाउनुपर्ने सम्पूर्ण अधिकार दिनुपर्ने भएको कारणले गर्दाखेरि पछि त त्यो साहुबाट इन्सुरेन्सबाट काट्छ, साहुलाई कति फाइन पनि हुन्छ र इन्सुरेन्सबाट पनि काट्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ नभने बरु म दिन्छु भन्छ।
हजुर,
अनि कम्पनीको ग्रेड पनि घट्छ, जस्तै धेरै चोटपटक लागिरहने छ भने कम्पनीको जुन ग्रेड पनि घट्छ, अलिकति उसले पुरा गर्नुपर्ने कानुनी नियमहरू हुन्छ, सेफ्टी सम्बन्धीको नियम हुन्छ, त्यो धेरै एकदम समस्या भएको कारणले गर्दा उनीहरूले त्यो पुरा गर्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी ढाँट नलाउने अनि आफूले पैसा तिर्नुपर्ने भएकोले गर्दा उसलाई जे होस् कम्पनीलाई घाटा हुने भएको कारणले गर्दा त्यसो नभने भन्छ।
तर हामीले त झुटो बोल्नु भएन नि।
भएन, हामीले चाहिँ कदापि त्यो भन्न भएन। धेरै साथीहरू हुनुहुन्छ कि औँला काटेर छ, छैन औँला छैन, मैले हेर्दा पनि 3-4 करोड ओन पाउने स्थिति छ, उहाँको चोटपटक लागेदेखिको क्षतिपूर्तिसम्म हेर्दाखेरि 3-4 करोड ओन पाउने छ भने उहाँहरूले चाहिँ औँला गुमाएर बस्नु भएको छ, तर आफ्नो कारण भन्नुभएको छ।
हो नि,
अब जस्तै 3-4 करोड ओन पाउने छ भने हामी त 60,000 नेपालीले अहिले गभर्मेन्टलाई सान्जे फोम भनेर तिरिरहेको छौँ नि, हाम्रो त करोडौँ नेपाली गइरहेछ भने एकजना नेपालीको उद्धार हुन्छ भने हाम्रै पैसा लिने त हो नि, कोरियन गभर्मेन्टको पैसा लाने होइन।
हजुर,
हामीले मजदुरले दिएको जुन फोमबाट चाहिँ लाने पैसा भएको कारणले गर्दाखेरि कहिले झुटो नबोल्नु होला,
हाम्रो हो नि, सानसानो सेवामा झुटो बोल्नु भएन।
झुटो बोल्न भएन। किनभने चाहिँ कम्पनीले त्यसो भने पनि म जे छ त्यही सत्य भन्छु, भन्नुहोस् आउनुहोस्, कम्पनी कारणले गर्दा चोटपटक लगाएर निकाल्छ भने कम्पनी कारण हुन्छ नि।
त्यही त मनोजजी, तपाईँले धेरै नै सहयोग गर्नुभएको छ, भाइलाई पनि सहयोग गर्नुभयो, अझै पनि आगामी दिनमा अझै पनि साथीभाइलाई सहयोग गरिदिनु होला, किनकि धेरै नै खाँचो छ सहयोगको, धेरै नै खाँचो छ।
हजुर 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 अवश्य, हजुर धेरै
साथीहरूले तपाईँलाई सम्पर्क गर्नुपर्दा, केही मेसेजहरू गर्नुपर्दा तपाईँको फोन अथवा मेलमा कसरी तपाईँलाई सम्पर्क गर्ने सर, त्यसको केही जानकारी दिनुहोस्।
सम्भव त म पहिला नेपालीहरूको सेवा धेरै गर्न चाहन्थेँ, तर म आफै कम्पनीमा काम गर्ने भएको कारणले गर्दाखेरि कोरियनहरूको जुन आँखा छलेर उनीहरूको समस्याहरू निरन्तर लागि पर्ने हुन्थ्यो।
त्यही त
त्यस कारणले गर्दा मलाई साह्रै दुःख लाग्थ्यो। त्यो दुःखलाई मध्यनजर गर्दै अहिले मैले पनि आफैले केही गर्छु भन्ने ठाउँ मेरो हिमालय डाफे रेस्टुरेन्ट फेन्देकमा स्थापना गरेका छौँ र यो रेस्टुरेन्टमा पनि आएर तपाईँहरूले आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ र तपाईँले मेरो व्यक्तिगत फोन नम्बर 95632033 पनि फोन गरेर गर्न सक्नुहुन्छ।
प्रत्यक्ष भेट्न सक्ने।
र लगभग मलाई धेरै नेपालीहरूले चाहिँ फोनबाटै सेवा सुविधा लिइरहनु भएको छ, सहायता लिइरहनु भएको छ। र विशेष गरी चाहिँ सोमबारदेखि शुक्रबार कुनै पनि डेन्जरहरू केस भयो भने म अवश्य तपाईँहरूले ठाउँ ठेगाना दिनुभयो भने म आफै पनि आउन सक्छु। कोरियाको अधिकांश ठाउँहरूमा प्रायः कति थेगु पनि पुगेको छु, कति ओइजम्बुतिर पनि पुगेको छु। मैले भ्याउने जति म नेपालीहरूको लागि म डटेर लागि पर्नेछु।
यति भनिदिनु भयो सर, योभन्दा ठुलो कुरा हामीलाई के हुनसक्छ?
हजुर
हामी इनायनमा आउने कामदारहरू, अन्य साथीहरू पनि धेरैलाई समस्या छ, भाषाको समस्या छ, गाह्रो छ, भाषा बुझिँदैन हामीलाई, केही कम्पनीमा केही भयो भने।
हजुर हजुर भाषाको समस्या विशेष त। हजुर हजुर
त्यस्तो बेलामा तपाईँ जस्तो मान्छेहरूले एकल फोन गरेर साहुसँग उसले भन्न खोजेको यस्तो हो है भनेर यसरी सम्झाइदिनु भयो भने कति ठुलो सहयोग।
हजुर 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 धेरै सहायता हुन्छ। हजुर
एकदम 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 धन्यवाद। अनि भाइ दाइले गर्नुभएको सहयोग कस्तो लागिरहेछ तपाईँलाई, के भन्नुहुन्छ यसमा?
एकदम उहाँले सहयोग गर्नाले नै अहिले म यहाँ छु।
है
हजुर, नभए त एकदम गाह्रो थियो मलाई।
त्यो त नआत्तिनु होला। अब दाइले हेरिराख्नु भएको छ तपाईँलाई होइन, अब हामी पनि छौँ, हामीले गर्न सक्ने सहयोग हामी पनि गर्छौँ तपाईँलाई।
हजुर
नआत्तिनु होला, आफ्नो उपचार मजाले राम्रोसँग उपचार गर्ने, क्षतिपूर्तिहरू कसरी पाउन सकिन्छ, के पाउन सकिन्छ सरले सबै भनिदिइ नै हाल्नुहुन्छ होइन, सरले भन्ने अनुसार गर्नुहोस्, चाँडै ठिक हुन्छ।
हजुर
अब चाहिँ मनलाई चाहिँ दह्रो बनाउनु होला, अब आत्तिनुपर्ने आवश्यक छैन, किनकि यति सहयोग गर्ने सरको शरणमा पुग्नु भएको छ तपाईँ, त्योभन्दा ठुलो कुरा हामीलाई अरू केही पनि हुन सक्दैन।
हजुर हजुर।
हुन्छ Manoj sir, thank you so much.
हस् त, धन्यवाद।
यो कार्यक्रमको प्रारूप यो पहिलो एपिसोड हो हाम्रो, यसमा चाहिँ म कोरियामा हुने जसले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ, साथीभाइलाई सानै भए पनि सहयोग गर्नुहुन्छ, उहाँलाई चाहिँ म चिनाउन चाहन्छु साथीहरूमाझ।
हजुर धन्यवाद सर। हजुर धन्यवाद सर।
त्यसमार्फत आज मेरो यो एपिसोडको पहिलो पात्र हाम्रो मनाेज गौतम सर, जसले चाहिँ यति मजाले सहयोग गरिराख्नु भएको छ, तपाईँले सुन्नुभयो यहाँ पनि यस हाम्रो इन्टरभ्यूबाट, यस भिडियोबाट भाइ प्रत्यक्ष देख्नुभयो तपाईँले कसरी सहयोग गरिराख्नु भएको छ।
हजुर धन्यवाद सर।
यदि तपाईँहरूलाई गाह्रो छ भने मनाेज गौतम सरलाई सम्झिनुहोस्, उहाँको चाहिँ फेन्टेकमा हिमालयन डाफे रेस्टुरेन्ट पनि छ, तपाईँहरू यहीँ आएर प्रत्यक्ष भेट्न पनि सक्नुहुन्छ। प्लस उहाँले फोन नम्बर दिइहाल्नुभयो, त्यसमा तपाईँहरू कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र उहाँसँग फेसबुकमा पनि जोडिनु होला, उहाँलाई फलो गर्नु होला भन्न चाहन्छु। र साँच्चीकै समस्यामा हुनुहुन्छ भने आफ्नो समस्या सेयर गर्नुहोस्। मनभित्र गुम्साएर राख्यो भने एकदमै गाह्रो हुन्छ, पछि तपाईँहरूलाई डिप्रेसनमा पर्न सक्छ। त्यही भएर तपाईँले आफ्नो समस्या चाहिँ भन्नुपर्ने हुन्छ। नजिकको साथीभाइ, आफ्नो कसलाई चिनेको छ आफूले होइन, अरूको माध्यमबाट हुन्छ। मनोज सर जस्ता मान्छेहरू हुनुहुन्छ कोरियामा, उहाँहरूलाई सम्झिनुहोस्। तपाईँहरूको कोरियाको बसाइँ एकदमै राम्रो होस् भन्न चाहन्छु। अन्तमा कस्तो लाग्यो सर?
त्यो तपाईँहरूको कार्यक्रमलाई धेरै धेरै शुभकामना छ। साँच्चै हामीलाई एउटा हाम्रो साथीको आवश्यकता छ कोरियामा, मेरो साथीको, मेरो आफ्नो मान्छेको आवश्यकता छ।
हो,
म पनि त्यही आफ्नो मान्छे बन्न सकौँ भनेर मैले तपाईँहरूको लागि यस्तो गर्न लागि परिरहेको छु। किनभने चाहिँ विदेशको पीडा भनेको चाहिँ आफ्नो परिवार फ्यामिली, आफ्नो नातागोताभन्दा पनि बाहिर छौँ, बाहिरी संस्कृति, बाहिरी रहनसहनमा छौँ, तीमाथि हामीलाई एकदम यहाँको कामको प्रेसर छ। त्यो भएको कारणले गर्दा तपाईँले एउटा जुन यस्तो तनावको अवस्थामा पनि यस्तो हाम्रो साथी भन्ने एउटा कार्यक्रम ल्याउनु भएको छ, तपाईँलाई साँच्चै नै राम्रो फलोस् फुलोस् शुभकामना छ है।
thank you sir.
धेरैभन्दा धेरै कोरियावासी नेपालीहरूको जसको समस्या छ त्यो समस्या समाधान गर्न, उनीहरूको समस्यामा हातेमालो गरेर अगाडि बढ्न सहायता मिलोस् भन्ने मेरो शुभकामना छ हजुरलाई।
हुन्छ भाइ, तिमीलाई पनि धेरै धेरै thank you, आफ्नो दुःख आफ्नो मनको पीडा पनि सेयर गरिदियो र सरलाई पनि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद।
हुन्छ, धन्यवाद सर।